बुटवलको सुप्रिम सहकारीको बचत अपचलन मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अहिले थुन्चेक बहस जारी छ। यसका लागि रवि रूपन्देही जिल्ला अदालतमा हाजिर भएका छन्। उनी विरुद्ध बुटवलको सुप्रिम सहकारीको रकम संगठित रूपमा ठगी गरेको अभियोग लागेको छ। गोर्खा मिडिया नेटवर्क प्रालीका तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका लामिछानेको बुधबार नै बयान सकिएको थियो। त्यसपछि उनलाई परिवार र प्रतिवादीका वकिलको जिम्मा जमानीमा छाडिएको थियो। यसअघि काठमाडौँको स्वर्णलक्ष्मी र पोखराको सूर्यदर्शन सहकारीको रकम ठगीको मुद्दामा थुन्चेक बहस चल्दा उनलाई न्यायिक हिरासतमै राखेर बयान र थुन्चेक बहस गराइएको थियो। ती दुवै अदालतमा उनले हिरासत बाहिरै बसेर थुन्चेक बहसमा सहभागी हुन पाउनुपर्ने अपिल गरेका थिए। रूपन्देही अदालतले भने उनको माग अनुसार नै बिहिबार बिहान 10 बजे अदालतमा उपस्थित हुने शर्तमा हिरासत बाहिरै बस्ने सुविधा दिएको हो। अब आज जिल्ला अदालत रूपन्देहीमा न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा लामिछानेलाई थुनामा पठाउने कि बाहिरै रहेर मुद्दाको पूर्वपक्ष गर्न दिने भन्ने विषयमा वकिलहरूले बहस गरिरहेका छन्। सुरुमा सरकारी वकिलहरूले बहस सुरु गरेका छन्। त्यसपछि जाहेरवाला सहकारी पीडित पक्षका वकिलले बहस गरेपछि प्रतिवादी पक्षका वकिलहरूको पालो आउँछ। थुन्चेक बहसमा सरकारका तर्फबाट 12 जना भन्दा बढी सरकारी वकिलहरूले बहस गर्ने तयारी गरेका छन्। पीडितको तर्फबाट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र सुरेन्द्र भण्डारीले पनि बहस गर्नेछन्। रवि लामिछानेको पक्षबाट वरिष्ठ अधिवक्ता नारायण दत्त कणेलले बहस गर्नेछन्। यस्तै नारायण घिमिरे, सुशील पन्त लगायतका वरिष्ठ कानून व्यवसायीले पनि बहस गर्नेछन्। रूपन्देहीबाट बुटवल बारका अध्यक्ष गोविन्द मरासिनीले पनि लामिछानेको पक्षमा बहस गर्ने बताइएको छ। बहस आजै सकिए आजै रविका लागि प्रारम्भिक आदेश आउनेछ। अदालतले रविका लागि साधारण तारिख, धरोटी वा पूर्वपक्षका लागि थुनामा पठाउन सक्ने आदेश दिन सक्नेछ। लामिछाने र गोर्खा मिडिया नेटवर्कका उपाध्यक्ष एवं पूर्व डीआईजी छविलाल बन्जाडे जोशी सहित 14 जना र यसअघि वैशाख 3 गते 28 जना मध्ये 8 जना गरी 22 जनालाई आइतबार सहकारी ठगी र संगठित अपराध कसुरमा मुद्दा दर्ता भएको थियो। यसअघि कास्की र काठमाडौँ अदालतमा भएको थुन्चेक बहसमा लामिछानेलाई धरोटीमा छाडिएको थियो। कास्की अदालतले लामिछानेलाई 65 लाख र काठमाडौँ अदालतले 60 लाख धरोटीमा छाडेको थियो। यता सुप्रिम सहकारीबाट लामिछानेले 2 करोड लिएको भाउचर भेटिएको भन्दै उनी विरुद्ध सहकारी ठगी मुद्दा परेको छ। बुधबार बयानका क्रममा अभियोग पत्रका आधारमा तयार गरिएका झण्डै 2 दर्जन प्रश्न गरिएको थियो। त्यसमा लामिछानेले इन्कारी बयान दिएका थिए। गोर्खा मिडियाको आमदानी र बैंक खातामा जम्मा हुने रकमको सबै जिम्मेवारी र जानकारी कम्पनीका अध्यक्ष गीतेन्द्र बाबु जीबी राईमै रहेको उनको दावी थियो। बयानको अन्तिमतिर उनले आफू मुद्दाको सहयोगका लागि आफै अदालतमा उपस्थित भएको र बिहिबार पनि उपस्थित हुने भएकाले जिम्मा जमानीमै छोड्न याचना गरेका थिए।